देश निर्माणमा समर्पित मिडिया। नमस्ते, रातो नेपाल.कम यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
राम मगर मगराज सङ्घर्ष समितिको केन्द्रीय अध्यक्ष, राजनैतिक अभियन्ता, समाजसेवी पनि। खुब पैसाले जित्छ इलाममा भनेर लागिरहनु भएको थियो नि त, के जित्नुभयो त?
होइन, यस्तो हो, अब पहिचानको लडाइँ त विगतदेखि नै निरन्तरता नै छ होइन। अनि इलामको चुनाव पनि एउटा तपाईँको पहिचानको आन्दोलनको स्वरूपमा अगाडि बढेको हुनाले होइन, त्यो पनि एउटा तपाईँको मोर्चै हो। त्यो हिसाबले तपाईँको पहिचान पक्षधरलाई कम्तीमा एकजना जिताएर पठायो भने पनि कम्तीमा संसदमा गएर यी पहिचान पक्षधरको तपाईँको मुद्दा त्यहाँ संसदमा तपाईँको उठाउँछ नि त।
हजुर,
त्यस कारणले गर्दाखेरि पनि जिताउनै पर्छ भन्ने पक्षमा त स्वाभाविक रूपले जो पनि लाग्छ त
3 दर्जन चाहिँ पहिचानवादी दलहरू अनि कलाकारहरू, साहित्यकारहरू साराका सारा एउटै ठाउँमा केन्द्रित हुँदा त यस्तो हालत। अबको चाहिँ चुनावमा पहिचानवादीले जित्ला भनेर कसरी भन्नुहुन्छ? शून्य पो होला जस्तो देखियो त झन्।
होइन। यसो जो अहिले डकेन्द्र थेगिम लिम्बूजी उठ्नुभयो नि, उहाँको त तपाईँको त्यहाँ पार्टी छैन, कार्यकर्ता पनि छैन।
हजुर हजुर हजुर
अरू तपाईँको सबै दलहरूले तपाईँको त्यहाँनिर के भन्दाखेरि उहाँलाई नैतिक समर्थन, अब सक्ने सबै कुरो साथ सहयोग गरे हो होइन। अब पार्टीहरूको विगत लामो समयको 30-40 वर्षको इतिहास छ उहाँहरूको, तपाईँको पार्टी सिस्टम त्यहाँनिर तपाईँको उहाँहरूको स्थापित भएको त्यहाँनिर कार्यकर्ताहरू छन् होइन, त्यहाँको सबै कुरा थाहा छ उहाँहरूको त चेन अफ काउन्ट सिस्टम होइन, हरेक एङ्गलबाट तपाईँको उहाँहरूको विश्लेषण हुन्छ, गणितीय हिसाब हुन्छ। अर्को कुरा उहाँहरू सत्तामा छ, सत्तामा भएकै कारणले गर्दाखेरि पनि तपाईँको के भन्दाखेरि पैसा पनि तपाईँ 25-30 करोड त पैसै त्यही खर्च गरिरहेको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि डकेन्द्र थेगिमजीको त तपाईँ हामी जसरी सहयोग गरेको त हो नि, स्वतन्त्र रूपले कम्तीमा पहिचान पक्षधर हो भन्ने हिसाबले तपाईँ के भन्दाखेरि स्वतन्त्र रूपले हामीले तपाईँ के भन्दाखेरि उहाँहरूलाई सहयोग गरे। त्यस कारणले उहाँको अब आफ्नो दल भइदिएको भए, कार्यकर्ता भइदिएको, कार्यकर्ताले त जनताको भोट बटुल्न लागि त त्यहाँको अभियान गर्थ्यो। सँगसँगै तपाईँ के भने त्यहाँको ग्राउन्ड रियालिटी कस्तो छ, अरू दलहरूले कुन किसिमले मुभमेन्ट चलाइरहेछ भन्ने कुरो प्रत्येक कार्यकर्ताले के अरे इन्फर्मेसन ल्याउँथ्यो। त्यो त थिएन। उहाँलाई त सिर्फ के भन्दाखेरि सबै पहिचान पक्षधरले उहाँ पनि अब स्वतन्त्र भए तापनि म पहिचान पक्षधरको पक्षमा छु भने भन्नाले पहिचान पक्षधरले तपाईँ के भन्दाखेरि र आम स्वतन्त्र नागरिकले तपाईँको साथ सहयोग गरे हो
यसलाई कसरी लिनुहुन्छ त? यो हारलाई कसरी लिनुहुन्छ?
होइन। कसरी
कतिपयले त अब यो हाम्रो हार होइन जित्यो पनि भन्छन्, तर हेर्दाखेरि त अब सिधै कुरा त हार्नुभयो त पनि तेस्रोमा भएर
तपाईँ होइन, तपाईँ हिसाब गर्नुहोस् न, नेपाली काङ्ग्रेस, एमाले यो दुईटा पार्टीको कुरा गरौँ न, उहाँहरूको 30-40 वर्षदेखि तपाईँको त्यहाँ सङ्गठन तपाईँको अभियान र संरचना छ होइन, र 30-40 वर्षदेखि निरन्तर तपाईँको सत्तामा छ। त्यस कारणले गर्दा अहिले स्वतन्त्र एउटा व्यक्ति तपाईँको त्यहाँनिर उठ्दाखेरि अहिले 11,000 प्लस तपाईँको भोट आउनु भनेको, अब यो स्पिरिटमा तपाईँको पहिचान देशव्यापी रूपमा तपाईँको पहिचानको मुद्दालाई आम नेपाली जनताले स्वीकारेको छ भन्ने कुरो त्यो प्रमाणित भयो नि त। नत्र भने उहाँको त क्याडर्स त छैन, नन क्याडर बेस हो। नन क्याडर बेसले पनि तपाईँ के भन्दाखेरि एउटा पहिचानको पक्षधर भनेर उहाँ उभिनेको हिसाबले उहाँले के भन्दाखेरि 11,000 प्लस भोट ल्याउनु भनेको त अब यसलाई हामीले तपाईँको अब 84 यदि चुनाव हो भने देशैव्यापी रूपमा तपाईँको यो पहिचान पक्षधर हिसाबले पहिचान पक्षधरको तपाईँको ऊबाट चुनाव लड्ने हो भने तपाईँ क्यालकुलेट गर्नुहोस् त, गणितीय हिसाब गर्दाखेरि त यो हिसाबले त केही नभए पनि तपाईँको देशव्यापी रूपमा समानुपातिक प्रत्यक्ष यताउति गरेर कम्तीमा पनि तपाईँ के भन्दाखेरि 25 देखि 30 लाख तपाईँको भोट आउने देखिन्छ नि त। यदि हामीले एकदमै तपाईँको सिस्टमाइज ढङ्गले अगाडि बढ्यो भन्ने एउटा चाहिँ तपाईँको त्यसले तपाईँको एउटा आधारहरू तय गरेको छ। त्यस कारणले अब यो हारेको भन्ने कुरा होइन, अब पहिचान पक्षधर विगतदेखि अहिलेसम्म निरन्तरता लडाइँमा छ। यो लडाइँ यो चुनावी मोर्चालाई पनि लडाइँको रूपमा ल्याएको हुनाले अहिलेको तपाईँ के भन्दाखेरि जुन भोट तपाईँको नन क्याडर बेसबाट एउटा स्वतन्त्र व्यक्तिको तपाईँको त्यतिको भोट आउनु भनेको त धेरै ठुलो कुरा हो नि।
बडो पहिचानवादी हुँ भन्ने अनि एकतै नहुने। जस्तै उदाहरण लिम्बू लिम्बू पनि लड्यो भनेर आइरहेको छ कतिपय कुराहरू, यस्तो किन हुन्छ?
यसो हो, पहिलो कुरो त राज्य विगतदेखि अहिलेसम्म राज्य व्यवस्था सञ्चालन गर्नेहरूले तपाईँको उहाँहरूको त राजनीतिक कोर्स त देखिसकेको छ नि। तपाईँको डिभाइड एन्ड रुल होइन, डिभाइड एन्ड रुल, मगर भएर मगर, लिम्बू भर्सेस लिम्बू, तामाङ भर्सेस तामाङ होइन। तपाईँको यो ढङ्गले उहाँहरूको त विगतदेखि अहिलेसम्म के भन्दाखेरि डिभाइडको प्रक्रियामा अगाडि बढिरहेको छ। किन भन्दाखेरि अहिलेसम्म यति लामो समयसम्म यो मुलुकमा तपाईँको राज्य व्यवस्था सम्हालेका पार्टीहरूले आज नेपाली जनताको जीवनस्तर कहाँ पुर्याए र तपाईँको नेपाल देशको तपाईँको राष्ट्रियता अवस्था कहाँ पुर्याए भन्ने कुरो त छर्लङ्ग छ। यहाँ अहिलेसम्म यी दलहरूले सत्तामा बसेर गरेको मोटामोटी के हो भन्दाखेरि आम नेपाली जनताबाट उठेको करहरू ब्रह्मलुट गर्ने, विदेशबाट ऋण थोपर्ने त्यो पनि ब्रह्मलुट गर्ने, अझ त्यो नपुगेर तपाईँको देशमा रहेको आम नेपाली जनतालाई तपाईँको धनी बनाउने र तपाईँको देशलाई बलियो बनाउने यहाँनिर प्राकृतिक स्रोत साधनहरू केन्द्रमा बसेर तपाईँको नीतिगत निर्णय गरेर तपाईँको नीतिगत भ्रष्टाचार गरेर तपाईँको देशद्रोही काम गर्ने र एमसीसी नागरिकता विधेयक जस्तो आफ्नो पार्टी चाहिँ सत्तामा टिकाउनको निम्ति त्यस्ता निर्णय बाहेक अरू केही गरेको छ? केही छैन नि त। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपले उनीहरूले चाहिँ के भन्दाखेरि अब यो ढङ्गले हामीले यो देश आम नेपाली जनता र देशको तपाईँको अहितको काम गरेको, अपराध गरेको हुनाले भोलि हामीलाई अब जनताहरू उठेर आएर तपाईँ के भन्दाखेरि हामीलाई तपाईँ के भन्दाखेरि भोलि चोक चोक गल्ली गल्ली बस्ती बस्तीको कारवाही गर्न सक्छ भनेपछि अब यी जनतालाई तपाईँ कसरी भन्दाखेरि विभिन्न सङ्घ सङ्गठनको नाममा, पार्टीको नाममा अनि अभाव सिर्जना गरिदिने, अभाव सिर्जना उनीहरूको बाध्य भएर उनीहरूको पछि लगाउने अनि यो ढङ्गले तपाईँको आम नेपाली समाजलाई डिभाइड एन्ड रुलको रूपमा अहिले राज्य व्यवस्था सञ्चालन गरिरहेको हुनाले स्वाभाविक रूपमा उहाँले तपाईँ के भने त्यहाँ पनि लिम्बू भर्सेस लिम्बू, मगर भर्सेस मगर उठाउनु के ठुलो कुरो, त्यो त निरन्तरता उहाँहरूको त्यो किसिमको अभ्यासहरू चलिरहेको छ। तपाईँ पत्रकार मित्रहरूलाई सबै कुरो थाहा छ त।
जस्तो कि अब यहाँको अघि कुरा आइसक्यो, अब आगामी चुनावमा यही रेसियोमा गयो भने, इलामकै अहिले देखेको नतिजाको रेसियोमा गयो भने 25-30 लाख हाम्रो भोट आउँछ भन्ने कुरा यहाँले गर्नुभयो। त्यसको लागि तयारी गर्नुपर्ने होला। पहिचानवादीहरू अब कसरी जान्छ, यहाँहरू जस्तो कसरी बढ्नुहुन्छ?
अब यसो अहिले इलामको भोटले तपाईँको पहिचान पक्षधरलाई धेरै ठुलो तपाईँको सकारात्मक सन्देश दिएको छ। अब यो सकारात्मक सन्देशलाई तपाईँको चुनावी रणनीति अब तयारी गरेर कसरी अगाडि बढ्ने भन्ने पाटोबाट अब यी पहिचान पक्षधर पनि के भन्ने, तपाईँको देशप्रेमी हो नि पहिचान पक्षधर भनेको त। नेपाली राष्ट्रिय पहिचानलाई बचाउनको निम्ति, नेपाली राष्ट्रिय पहिचानको सुरक्षा गर्नको निम्ति विभिन्न यहाँ राष्ट्रहरूको आफ्नै मौलिक पहिचानको जगमा टेकेर नेपाली राष्ट्रिय पहिचानलाई संरक्षण गर भन्ने तपाईँको के भन्दाखेरि हाम्रो राष्ट्रिय तपाईँको राष्ट्रियताको आन्दोलन हो, राष्ट्रिय अभियान, राष्ट्रिय बचाउ अभियान हो। त्यस कारणले स्वाभाविकले अब यो पहिचान पक्षधरहरूले अब रणनीतिक ढङ्गले अहिले इलामको तपाईँको चुनावबाट स्वाभाविकले एकदम हौसिएका छन्। रणनीतिक ढङ्गले तपाईँ के भन्दाखेरि अगाडि बढ्ने हो भने 25 देखि 30 लाख भोट आउनु तपाईँ गाह्रो छैन भन्ने कुरो हामीले देखेका छौँ। किनभने आम नेपाली जनताले के बुझेको छ भने पहिला चाहिँ तपाईँको यो पहिचान पक्षधर पनि विखण्डनकारी, जातिवादी भन्ने कुराहरू भ्रम सिर्जना गरिरहेको थियो, तर अहिले तपाईँको पछिल्लो चरणमा आम नेपाली जनताले बुझ्दै गयो अब यो नेपाली राष्ट्रियतालाई, राष्ट्रिय पहिचानलाई बचाउनको निम्ति यहाँ रहेको सबै समुदायको आफ्नो मौलिक पहिचानको जगमा टेकेर अगाडि बढिएन भने नेपाली राष्ट्रिय पहिचान बन्दैन भन्ने कुरा आम नेपाली जनताले बुझेको हुनाले अब तपाईँको स्वाभाविक रूपले अहिले तपाईँको राष्ट्रियता बचाउनको निम्ति, नेपाली राष्ट्रिय पहिचानलाई बचाउनको निम्ति यी तपाईँको आफ्नै मौलिक पहिचानमा उठेका यी सबै सङ्गठनहरू अगाडि बढ्यो भने ठुलो कुरो छैन। स्वाभाविक रूपले अहिले तपाईँको जित निश्चित तपाईँको अगाडि नै छ, एकदमै शान्तिपूर्ण रूपले तपाईँको जित निश्चित छ र नेपाली जनताको जीवनस्तर र देशलाई सुरक्षा गर्ने ठुलो मौका आएको छ, यो चाहिँ प्रश्न देखिएको छ।
जस्तो अब अलिकति कुरा बढौँ, वर्तमान राजनीतिक अवस्था र सरकारको काम कारबाही र भनौँ न अब सरकारमा रहेका मन्त्री जस्तो रवि लामिछाने मुछिनु होइन, गृहमन्त्री आफै मुछिरहेको कुराहरूलाई यहाँले कसरी लिनु भएको छ, के भन्नुहुन्छ यस विषयमा?
होइन, यो त एउटा तपाईँको एउटा पोलिटिकल डेमोन्स्ट्रेसन यिनीहरू तपाईँको पब्लिस हिसाबले आएको हो। यिनीहरूको तपाईँ के भन्दाखेरि यो मुलुकको वास्तविक अन्तर्विरोधहरू के के हो त, आम नेपाली जनताको अन्तर्विरोधहरू के के हुन्, त्यो अन्तर्विरोधहरूलाई हल गर्ने, त्यसको तपाईँको के भन्दाखेरि मेकानिजममा कहाँ कहाँनिर तपाईँको हेरफेर गर्नुपर्ने या तपाईँको टोटल इन्जिनियरिङ कसरी गर्ने भन्ने कुरो न त्यो दर्शन छ, न विचार छ, न योजना छ। त्यसै तपाईँको के भन्दाखेरि हिजो तपाईँको विगतदेखि अहिलेसम्म राज्य व्यवस्था सञ्चालन गरेर आम नेपाली जनताको जीवनस्तर यो अवस्थामा पुर्याउनु र नेपाली राष्ट्रिय पहिचानलाई कमजोर बनाउने यी दलहरूबाट तपाईँ के भन्दाखेरि विमुख भएका आम नेपाली जनताको एउटा पोलिटिकल डेमोन्स्ट्रेसनबाट त्यो पीडा बोकेको त्यो आक्रोशको तपाईँको के भन्दा भोट के अरे रविले पाएको हो। तर रविले त्यो कुराहरू बुझेन। पछिल्लो चरणमा उसले त्यहाँ पुग्ने बित्तिकै के के नै होला भनेर तपाईँको सत्तामा गयो। स्वाभाविक रूपले उसले गरेको कुकर्मको कुराहरू त ढिलो छिटो आउने नै कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि अब रविको कुरा आउनु कुनै राष्ट्रिय बहसको विषय पनि होइन। राष्ट्रिय बहसको विषय पनि आम नेपाली जनताको जीवनसँग जोडिएको विषय र नेपाली राष्ट्रिय पहिचानलाई परेको अप्ठ्यारोको विषय नै राष्ट्रिय बहसको विषय हुन्छ। अब त्यस्ता गृहमन्त्री कति आउँछन् जान्छन्, कति प्रधानमन्त्री आउँछन् जान्छन्, कति सांसद मन्त्री हुन्छन् जान्छन् होइन। तर सबैभन्दा प्रधान कुरो भनेको आम नेपाली जीवन के अरे आम नेपाली जनताको जीवनसँग जोडिएको विषय र तपाईँको नेपाली राष्ट्रिय पहिचानसँग जोडिएको विषय नै राष्ट्रिय बहसको विषय हो। त्योभन्दा अरू फरक अरू यस्ता कुराहरूको अर्थ पनि राख्दैन।
अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ यहाँ?
होइन, अब आम नेपाली जनताले अब बुझ्दैछ र बुझ्न जरुरी छ होइन। अब नेपाली राष्ट्रिय पहिचानलाई तपाईँको जोगाउनको निम्ति र तपाईँको आम नेपाली जनताको जीवनस्तर उठाउनको निम्ति अब यिनीहरूले सक्दैन। किनभने यिनीहरू यी पार्टीहरू विगतदेखि अहिलेसम्म आफू सत्तामा टिक्नको निम्ति, पार्टीलाई बलियो बनाउनको निम्ति विभिन्न तपाईँको विदेशी खेमामा, कहिले भारतीय खेमामा, कहिले तपाईँको युरोपियन अमेरिकन खेमामा, कहिले चाइनाको खेमामा, यो गरेर यिनीहरू तपाईँको कुर्सीको तपाईँको त्यो खेल चाहिँ खेलिरहेको थियो। हुँदा हुँदा अहिले तपाईँ के भन्दाखेरि पछिल्लो चरणमा चाहिँ तपाईँ के भन्दाखेरि एउटा देशको खबर अर्को देशलाई, अर्को देशको खबर अर्को देशलाई नारधरी काम गरे हुनाले तपाईँको विदेशीहरू रुष्ट छन्। त्यो आम नेपाली जनताको लागि खतराको विषय हो र अर्को नेपाली राष्ट्रिय पहिचानको लागि खतरा हो। त्यस कारणले यी दलहरूबाट तपाईँको अब नेपाली जनता र देशलाई तपाईँको उठाउन सक्दैन भन्ने प्रश्न छ र आम देश विदेशमा रहेको आम नेपाली खलकहरूलाई नेपाली राष्ट्रिय पहिचान बचाउनको निम्ति सबैले आफ्नो आफ्नो मौलिक जगमा टेकेर अब अगाडि बढौँ। त्योभन्दा अब विकल्प छैन। अझ पनि हामी ढिलो गऱ्यौँ भने अब नजिकै छ, अब तपाईँको देशमा तपाईँको गृहयुद्ध हुने परिस्थिति छ। अहिले झन् यो ग्लोबल तपाईँको पोलिटिकल घटनाक्रमले त अब यहाँ के देखिन्छ भने अहिलेको यो सरकार अब चाइनिज क्याम्पमा गयो, हिजो तपाईँको अमेरिकन क्याम्पमा थियो, अहिले यो सरकारहरू चाइनिज क्याम्पमा गयो। चाइनिज क्याम्पमा गएपछि त फेरि यहाँनिर अमेरिकन र तपाईँको इन्डिया पनि रुष्ट हुने भयो। फेरि इन्डिया र अमेरिकाले तपाईँको यहाँनिर अर्को प्रोपोगान्डा खडा गरेर यहाँनिर तपाईँको द्वन्द्व सिर्जना गरेर सिभिल वारमा जाने प्रबल सम्भावना देखाउँदाले यो बेलामा आम नेपाली जनताले चासो लिनुपर्छ। एकदमै चासोका साथ तपाईँको विवेक पुर्याएर यी दलहरूबाट हामी रोकिनुपर्छ र अन्तर्राष्ट्रिय तपाईँको कुनै पनि अन्तर्राष्ट्रिय शक्तिको खेमामा जाँदैमा नेपाली जनताको जीवनस्तर उठ्ने र तपाईँको नेपाली राष्ट्रिय पहिचान बस्ने कुरा हुँदैन। हामी तपाईँको के भन्दाखेरि विदेशीहरूको सबैलाई सम्मान गर्दै हामी आफ्नो तपाईँको मौलिकतामा, आफ्नो राष्ट्रिय पहिचानमा टेकेर तपाईँको स्वतन्त्र रूपले तपाईँको भन्दाखेरि हामी बसेर एउटा तपाईँको राष्ट्रिय शक्ति निर्माण गरेर अगाडि बढिएन भने त्यो विदेशीले लगानी गरेको, विदेशीको तपाईँको ब्याकअपमा चलेको ती पार्टीहरूले देश र जनताको हित गर्दैन भन्ने कुरो आम नेपाली जनतालाई म आह्वान पनि गर्न चाहन्छु।
हजुरलाई धन्यवाद।
धन्यवाद।